हेलो एभ्रिवान, नमस्ते, शुभ प्रभात, शुभ बिहानी सम्पूर्णलाई। साथीहरू, आज भला त कल भला भन्छ नि हैन। अनि अहिले म जुन अब स्थितिमा जुन कामहरू छ हैन, अनि साथीभाइहरूलाई चाहिँ म राम्रै सल्लाहहरू दिन्छु, राम्रै बाटोहरू देखाउँछु हैन। त्यो राम्रो बाटो चाहिँ हैन पछि गएर चाहिँ साथीभाइहरू पनि हैन पछि राम्रै होस्, अनि उहाँहरूको घर फ्यामिली अनि आफूमा पनि केही राम्रो हुँदै अगाडि बढ्दै जाओस् भन्ने हेतुले पनि म हरेक सबै साथीहरूलाई म चाहिँ राम्रै सल्लाह दिन्छु हैन। अनि अगाडि बढाउने जुन आफूले सिकेका छन्, जुन आफूले सिकेका कुराहरू छन् हैन, त्यो चाहिँ मैले चाहिँ हैन पोजिटिभ भावले चाहिँ मैले सिकाउँदै अगाडि बढाउने कोसिस पनि गरिरहेको छु हैन, अनि गराइ पनि रहेको छु हैन। अनि जस मैले कहिले पनि नकारात्मक भावले चाहिँ मैले कहिले पनि सोचेन हैन सबै साथीभाइहरूलाई, अनि म सोच्न पनि चाहँदैन कि हैन, किनभने अब अरूलाई चाहिँ कुभलो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ अनि त्यही आइपर्छ भन्छ के हैन। त्यही भएर चाहिँ आफूले कहिले पनि अब जस नेगेटिभ भावले चाहिँ कहिले पनि नसोच्नु हैन, किनभने जुन अरूलाई चाहिँ अब नराम्रो गरेर आफू अगाडि बढ्न खोज्छ त्यो मान्छेहरू चाहिँ कहिले पनि सक्सेस पनि हुँदैन हैन। त्यही भएर पनि अनि आफू पनि बढौँ र अरूलाई पनि अगाडि सँगसँगै बढाउँ भन्ने हेतुले पनि म चाहिँ चाहन्छु हैन। म कहिले पनि त्यस्तो सोच पनि भएन, तर पनि फेरि मैले त्यस्तै अमेजिङ प्लेटफर्म पनि पाएँ हैन। अनि मेरा साथीभाइ वरपरका साथीभाइहरू पनि त्यस्तै पाएँ। अनि त्यस कारणले गर्दाखेरि होला मलाई त्यसरी अति नै अति नै खुसी पनि लाग्छ हैन। अनि सायद मैले राम्रै काम गरेको छु, त्यही भएर पनि म मेरो साथीहरू पनि त्यस्तै राम्रोहरू पाएँ र मलाई अगाडि बढाउने कोसिस पनि गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि हजुरहरू सधैँ राम्रो हुनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र पोजिटिभ गरेर अगाडि बढ्दै हैन। यदि हजुरहरू जान्न इच्छुक हुनुहुन्छ अगाडि बढ्नको लागि के गर्नुपर्छ भन्नुको लागि चाहनुहुन्छ भने है मसँग पनि बुझ्न सक्नुहुन्छ। म जुन आफूले सिकेका छन् त्यो कुराहरू चाहिँ हजुरलाई सेयर गर्नेछु र हजुरसँग सँगसँगै हिँड्ने पनि छु है भन्दै आजलाई बाई बाई साथीहरू।